हेलो, नमस्ते, welcome back to my channel Yuva Singjali and welcome back to my another vlog. Today's vlog के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु, ठिकै छु। झन् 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 के हो र यस्तो खुल्लिँदै जाने भनेको किन हो र यस्तो गालामा लाग्ने, घाँटीमा लाग्ने, यस्तो अब पेटमा लाग्ने होइन, के हो यस्तो भनिदेऊ न माकु। म चाहिँ यहाँ माकुहरूसँग चुङ्कोहरूसँग खेल्न आएको। यिनीहरू चाहिँ पुरा यहाँ चुरुक बुरुक चुरुक बुरुक गरेका मलाई देखेर घाँस पनि खाखान्, बुजुलो हालेखान्, ओ उतानो वरिपरि खाखान्। क्या हो कचरे बाजे, कचरे बाजेले यहाँ कचरो छारी छे। बुढो मान्छे भएपछि बुढो मान्छे माकु, तिमी बुढो भयो भन्ने कुरा यहीँ स्पष्ट हुन्छ। कचरो छार्यौ तिमीले होइन र, सेतो सेतो हो। ल ल ल ल ल ल, कसो गरेको छ त्यहाँ? फुरुक फुरुक चल्यो हो तिनीहरू, तिनीहरू फुरुक फुरुक चल्यो ह। कहिले कहिले आउँछ यस्तो? आउ त कचरो पुछौँ, आउ त, आउ त। कथै भाउ चिन के फेरि भाउ चिन। बुढो मान्छे भयो तिमी, जाडो भयो, चिसो भयो। अस्ति पानी आएर अनि फेरि हुस्सु हुस्सु गरेर डुम्म गरेर पानी आउला जस्तो गरेर तिमी चिसो भयो कि के गरिछौ? चुइरा खाइसक्यौ? चुइरा, गोबीको पत्ता, ए यिनका बोक्रा सोक्रा खायौ? मटरको बोक्रा अनि सिप्चनाको बोक्रा खै कि खै कि खै कि खै कि खै कि? आउ न, आउ त, मैले पुछेरै छाड्छु कि, आउ त एकछिन यहाँ तिम्रो नाति नटिनालाई हेरौँ त के अरे हन्। ए टोलीहरू, टोलीहरू के छ हालखबर? त्यो चटारियो छ माथि माथि मेरी बा आम्फाले छ माथि खोजेको छ। आइ आइ कान्छी छोरीले, कान्छी माथिको राइली ठाइली काइली यहाँ खाइछिन् चुइरा। कथै बुङ्ची बुङ्ची। ए नटी केटो, तेरो बाजे छिम जानु मन लाग्यो तँलाई? माथि हेर्तिर सुङ्ने तल त्यतिर केटो। आखिरमा मैले अहिले बल्ल पत्ता लगाएँ होइन, पुस कार्तिक मासी पुसमा खामा 5 महिनामा बल्ल मैले पत्ता लगाएँ। ऊ कसो गरे त्यो चतारिएको केटो हो होइन बाजे? त्यो केटो हो पक्कै। मेरो नाति हो भन न। आउन पुछिदिउँ के भएन त। ऊ त केटो, अनि यो पनि केटै रहेछ। त्यो केटो, यो केटो, अनि कुन चाहिँ केटो रहेछ? यो पनि केटो हो कि त? यिनी यो त केटी रहेछन्, यिनी केटी रहेछन्, यो केटो रहेछ। यो त मम्मी भइहाल्यो, यो पनि केटो हो क्या सायद। अनि यिनी केटी रहेछन्, यिनी डुको केटी रहेछन्, यिनी काली केटी रहेछन्। पहिल्यैदेखि शङ्का थियो मलाई यिनी केटी चाहिँ हुन् भन्ने, अनि यो काली पनि केटी छोरी चाहिँ हुन् भन्ने। यो नटी केटाहरू सानैदेखि बदमास बदमास हुन्छ क्या। यिनी कान्छी पनि केटी रहेछन्, यो केटो केटो रहेछ, अनि यो केटो केटो रहेछ, अनि उता गएको ठुलो त्यो मामु जत्रो पनि केटो रहेछ। अहिले मैले 4-5 महिनामा बल्ल तिम्रो उसको नाति नटिनाको जेन्डर पत्ता लगाएँ क्या। आऊ त कचार पुछौँ त, पत्ता लगाएँ। यो त आऊ त। कान्छीले खायो कि खायो कि बिचरा नाकमा कसले यस्तो कोदो कोदो टाँसिदियो तिमीलाई? अनि फुल जति बोजीलाई, अनि यो पत्ता करिला कति पत्ता छन् नि, पत्ता सबै तिमीलाई। यस्ता यस्ता कति कोजा कोजा पत्ता कति माया लाग्छ मलाई। यो कसले यस्तो दलो यस्ता यस्ता नि खान्छु कि फेरि यहाँ गुदी सुदी खान्छु भनेर ल्याइदिएँ कि यो धेरै भयो तिमीहरूलाई। सिप्चनाको बोक्रा अलि यो पत्ता खाएर तिमी मेच्याउला। अनि यो के अरे मटर कोसाको बोक्रा, प्याजको बोक्रा। ए मैले यहाँ के ल्याइदिन्छु, के ल्याइदिन्छु देखा त कताको। अच्छा रोक, म ल्याइदिन्छु कि यहाँ आलुको बोक्रो ल्याइदिन्छु। आलुको बोक्रो खान्छिन्, ए आलुको बोक्रो खान्छिन्। ल कान्छी खाऊ, कति मन पार्छिन्, ल खाऊ। मटर कोसाको बोक्रो, आलुको बोक्रो यस्तो मन पार्छ नि त, यस्तो खान्छ नि। त्यही भएर ताजा ताजा खाउला भनेर भोलि भोलि त बिग्रिन्छ नि त। अनि मैले ताजा ताजा ल्याइदिएको मेरो चुङ्केहरूलाई। यति चिल, यति राम्री, यति त लोर्के मोटाएर बरेमानको भइसक्यो रे सुके। बच्चा ठुला भएर त आफू जत्रो बनाएर त। आऊ सुको खाऊ, सुको आऊ। पुछौँ का, पुछौँ, आऊ त। अलिअलि छ अझ, आऊ त, आऊ त नट्टी। ओ बाजे, बाजे, यति राम्रो छ यो केटो, यति राम्रो छ यो केटो। केटो केटो माकु केटो, अ माकु केटो, यहाँ आऊ, यहाँ आऊ।
डुकु डुकु कुना बसेर खाइछि। डुकु हेर त यहाँ के ल्याएछ बोजूले, मिठो तिमीलाई मनपर्ने मनपर्ने नराइ अहिले त। केटोहरूले नि खा। बोक्रा ए रोजी रोजी छ, के खान्छौ छ तिमीलाई त हरियाली। अब भोलि पर्सि के हो भन्ने कुरा आउँछ चैत वैशाखतिर फेरि, त्यतिखेर तिमीहरूलाई केही केही छरिदिउँला नि। मकै होला, मकै छरिदिनु पर्छ क्या, मकैहरू खान्छौ। अनि के खान्छौ, टमाटरको पातहरू, अनि के हुन्छ सागहरू छरिदिउँला होइन, तोरीहरू छरिदिउँला होइन, दुबोहरू पलाउँछ, दुबो खान्छिन्। के के घाँसहरू झारहरू हुन्छ त्यहाँ। हामीले त अब सब्जी सब्जी लाउँछौँ नि त यताउता, अनि त्यहाँ झार उम्रिन्छ तिनीहरू खाने। तर अहिले यस्तो माटी हो नि, यस्तरी चाहिँ हुँदैन होला जहाँसम्म लाग्छ होइन। पोहोर पनि थिएन नि त्यस्तो। तर जसरी पनि हामीले जहाँबाट पनि तिमीलाई घाँकी ल्याइदिन्छौँ, घाँकी घाँस त होइन, जसरी नि खान पाउँछौ पाउँछौ। हरियो त तिमीलाई ल्याइदिन्छौँ ल्याइदिन्छौँ। चिउरा खान्छौ, बोक्रा बाख्री ए आटो भात जम्मै खान्छन्। हेर त्यहाँ त्यो कसो गरेको त चटर चटर त्यसो ए केटो हेर चटर चटरलाई पुट्याङ हानिदिउँ। हँ यसलाई कति चट परेको, हँ यसलाई कति चट परेको। ओ कसो गर्छ कसो गर्छ, बाजेमा जान्छस् तेरो त बाजेले त लाटो छ बाजे पनि। अहिले यहाँ आउँछ यो गाला आँटासिन। यो नातिले तँलाई तैँले त्यहाँ त उ गरेछ, वाच गरेछ, थाहा छ कि छैन? भकुलले भकुलले डुकु कहाँ बसेर खाइछु त्यहाँ कुनामा छि डुकु। ऊ पात यसरी लडी लडी खाने रे हो। कसो एउटाले चपायो भने अरू एउटाले समायो भने अर्कोले पनि त्यसैमा समात्छ क्या, समातेर सेयर गरेर अब त्यो खायो नि अर्कोले ऊ तान्छ त्यसैमा, कति सजिलो हो। ऊ अर्को टिप्यो भने त हुन्थ्यो के अरे। जहिले त्यस्तै गर्छ। नटिकेटो डुल्दा डुल्दा तल बल्ल भोक लाग्यो। हेर त त्यहाँ झोरप्पै खाएका। तिमीले आज चिउरा लास्टमा खायो कि पहिला खान पाएको थिएनौ? यो राउटेहरूले तिमीहरूलाई ढकेल्यो होला कि? खाऊ ढकेल्यो होला। आच्ची यो केटो यहाँ मसीमा आएको हेर न, यो केटो यहाँ आउँछ मलाई छोडेर जान्छ। आऊ माको आऊ, आउँछ अझ, आऊ आऊ आऊ। पुछेरै छाड्छु कि कचरा त, ए है पुछेरै छाड्छु मैले। भलै आमी आमी कान्छी बुङ्ची कहाँ गई, बुङ्ची कता गई बुङ्ची? ऊ बिचमा गइची चिउरा खाएर नाका कालै टाँसेছি। कसले त्यो के टाँसिदिएछ कि घाउ गरिदियो यिनीहरू लङ्गडालाई? बिचरा त कस्ती थिए, बराबर जन्मे थिए। ऊ त्यो मुसो बाहेक डुक्री उता छ है, त्यो फुर्की यत्रबाटै भइसकेपछि अरू सँगसँगै जत्रो जत्रो हुन थालेपछि, तर सानै छि, सानै जन्मेको त अनि यत्रै थिए। अनि अरू त सब एक लेभलमा थिए छवटा, त्यो एक्लै सानो थिए। अनि यिनी ग्रोथ हुँदाखेरि अनि पत्ता नै कहाँ के भएर यिनी सानो गुजुङ्री भइन् होइन, बाला आउने बन्ने क्रममा। हेर त नाकमा त कोदै टाँसिएछन् क्या हो, हेर नाक त। काइली ठाइली राइली ढाइलीको तिम्रो कोदो लगाइदियो। तिमी माइली छोरी होला, छोरीमा तिमी माइली छोरी, त्यो डुके कान्छी छोरी होला, उयो काली जेठी। अनि यिनी गदाहरू फेरि कुन कुन, यो गधो त्यो गधो त्यो गधो फेरि कुन कुन, अब कुन कुन बेलाका हुन् मट्टीहरू। अझै ठुलो सबसे ठुलो थियो यस्तो, यसको कलरको थियो। त्यो त अब बिचरा अब गयो के अरे, अब स्वर्गलोकमा गयो परी बन्न, परी हो कि परा हो, अब जेन्डर पनि थाहा थिएन मलाई, अब भर्खर होइन महिना दिनको त भएको थियो, जेन्डर पनि मैले थाहा पाउनु सकेन के थियो पत्ता नै। मलाई लाग्छ बुवाई नै थियो कि जस्तो लाग्छ होइन, मेरो फिलिङ त्यस्तो आउँछ, बुवा नै थियो होला। लाउरे लाउरे भन्थेँ मैले, मेरो लाउरे यो जस्तै सेम बाजेको उता गएको के, बाजेको उता गएको थियो, एकदम बाजेकै कलर, बाजेकै यस्तै सेम कान कान यिनी यिनी गाला यिनी यो नाकमा यसै त सेम के डिट्टो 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 थियो, बाजे जस्तै थियो एउटा नाति होइन। अनि त्यो एक्सपायर भयो के अरे, त्यसपछि अब तिन भाइ तिन बहिनी भयो। मैले चेक गरेँ यिनीहरू सब जेन्डर पत्ता लगाएँ मैले अहिले बल्ल यत्र बुढो भएपछि। यिनीहरू वयस्क अवस्थामा भइसक्यो, यिनीहरू 4-5 महिनाको भएपछि त वयस्क अवस्था हुन्छ अरे हुन थाले। त्यो त अहिले विकै छ बिचरा। अरू चाहिँ लगभग डुकु एक नासका छन्। डुकु डुकु छोरो बल्ल चुइरा खान आइ फेरि फर्की फर्की आइके होली। आमु आमु चिउरो खाइ कि चिउरो कोदोको रोटीले हेर नि यहाँ कोचेर सारेर कोठै भएर पुछिदिन्छु क्या हो। यिनी टाँटो फल्ने होइन नि, यिनी टाँटो यिनी उ गर्ने मात्रै हुन्, बढ्ने मात्रै। ल्याङड्याङ ल्याङड्याङ के गर्दा के गर्दा गएको नि यस्ता होला। यहाँ गएर दुई फले हा। ए बरे टपकानी भयो क्या हो यसलाई। यहाँ गएर चार फले है, चारवटा भन्ने नि चारटै फले रहेछ, चारटै फले रहेछ। यी चारवटा फले यहाँ फलेछ हुन्छ। खै त ऊ त्यहाँ दुईवटा फल त छैन त, ऊ त्यहाँ दुईवटा। के हो यस्तो फल नलाएको पोट त बेसै फल थियो, ठुलो खाले रहेछ। चेरी टमाटो लाउनु पर्ने रहेछ, ठुलो खाले ठुलो त हुन्छ। फेरि अग्लो हुने लगडाङ लगडाङ मल धेरै भयो कि यिनीहरूलाई के भयो भयो। फेरि सुक्रुस कुनै फुलबाट माथि माथि फल लागेनन्, फुल्दै झर्ने हुन् के हुन्। म त अहिले त अचम्मै परे परे झरे। आलु पोलाएको थिएँ होइन, ढोरक आलु। अनि मैले यो त के हो, बाहिरै हो के हो। अनि मैले यहाँ बोक्रा तासेर रोपिदिएको, अनि फल्छ कि नै हेरौँ, फल्न पनि सक्छ होइन दुई चारवटा। अनि अग्ला भएछन् क्या फेरि सर्लकै पुरै उम्रे नि आलु। यिनीहरू आलुका रुख हुन्। ए बरै लपक्कै पाकेर हेर्नु त, हरिया खाने टोक्ने यो त छिप्पे म त टिप्छु। ए बरे यो पनि त टिप्नु पऱ्यो कि के गर्नु राख्ने हो र यो खाने हो, कडाम्मै पार्ने हो। ए हातै भरियो नि यहाँ त हेर्नु त, यो त पुरै टिप्ने हो च्याट्टो लगाएर। बिहान नुनमा सारेर राखेको थिएँ, डुबाएर राखेको थिएँ अकबरे, अनि त्यही खाइदिएको दुईवटा ठुल्ठुला। ए यस्तो देख्न गर्न बोटमा नि यस्तो हेर्नु त, यति राम्रो फलेको, यस्तो राम्रो फलेको। यो लोकल अकबरे हो नि, यो त पाहाडको, मैले यत्तिकै लगाएको। ए पुदिना खाने हो भने कति छ पुदिना, ए हराभरा पुदिना छ बाटैभरि। यहाँ पनि यस्तो झुन्डे छ बाटैभरि छ। मैले दुई चारवटा दुई चारवटा मुन्टा चपाउँछु। यो फेरि उस के अरे खजुरको रुख हो, मैले खजुर खाएर यहाँ यसो घुसारेको थिएँ, त्यही उम्रे बारीमा लाउन पार्दैन, फल्थ्यो कि त फल्दैन होला, त्यही पनि I will try, एक छेउमा लाउँदा के जान्छ र होइन। हेर त मेरो उसको चुङ्कोहरूको कसले यत्रो धेरै बाल झारिदिएको ल बिचरा। ओहो कति धेरै बाल झारिदिएको भाइ, यो त मेरो ऱ्याबिटको हो नि बिचरा। सिधो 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 कसले कसरी उ भएछ। यस्तो पुदिना छ यहाँ। फेरि यो कागती हो कि सुन्तला हो, म छक्कै छु, एउटा नचिन्ने मैले के हो होला भन्छु। सुन्तला जस्तो पनि लाग्छ, कागती जस्तो पनि लाग्छ, पत्ता नै। एक दो तिनवटा चार पाँचवटा छ भाइ सार्ने भनेको। यस्तो राम्रो पुदिना छ। यहाँ फेरि जङ्गल धनियाँ छ। जङ्गल धनियाँ त मैले जतासुकै लगाएको छु, तल बारीमा पनि छ। अनि यो ड्रागन फलेर खाएको, कागती लपक्कै फलेछ। मेरो लागि त यो लपक्कै हो, 20 30 40 50वटा त मेरो लागि लपक्कै हो। फुलेको फुलै फलेको फलै। सबले स्नेक प्लान्टहरू फालिसके, मैले चाहिँ फालेको छैन, किनकि मैले वास्तु अनुसार त मैले राखेको होइन। मैले आफ्नो अब वातावरण हुन्छ नि त प्रदूषण, अक्सिजनको लागि राखेको हो कि मैले त्यस्तो कुनै हेराएर कोराएर त्यस्तो दृष्टिकोणले राखेको होइन। अब ऊ पाउँछ, अक्सिजन पाउँछ, धेरै फाल्छ नि त, यसले भन्ने हिसाबले लगाएको, हराभरा राम्रो पनि देखिने सोको लागि। अब के गर्ने भाइ, त्यस्तो टिकटकभरि सुन्दाखेरि त फेरि पिरै पऱ्यो। यस्ता कागतीहरू फलेछन् बरै, फुल्दै पनि छन्, यस्तरी यस्तरी फुल्दै पनि छन्, यस्तरी फुल्दै सेतै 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 फुल्दै पनि छन्। ए यस्तो कोपिला हाले यिनीहरू फल्दै पनि फली पनि सके। यस्तो दाना छन्। ए यता यता फलेछ, पुरै पुरै फलेछ। त्यहाँ झन् लपक्कै छ, टर्रै छ। ओ भित्रभित्रबाट पनि फलेको देखिन्छ यी टक्लाक र टुक्लुक। ए यहाँ त झन् कत्रो झोप्पा फुल छ यहाँ फुल यस्ता यस्ता। यहाँ त ठुलै फल्छ क्या हो, रोस हावाले हान्यो भने झर्छ होला। कति कोपिला कति कोपिला हाले है। यो त हाँगैभरि देख्न भनेको यस्तो झिङरिङ्ग परेको हाँगा छ होइन, सुकेको थियो मैले भाँचिदिएको। कोही फक्रेछन्, कोही यस्ता अस्ति फुलेका फेरि घर जाँदा यो फेरि बोटीलाई हालिसकेछ। यता पनि यस्तो फले फलेछन् पनि, फुल्दै पनि छन्, कोपिला हाल्दैछन्, फलेर पनि कोही यत्रा यत्रा भयो, यत्रा यत्रा देखे उफु त्यहाँ छ नि यो यत्रो, कोही यत्रा भइसक्छन्, कोही यत्रा यत्र बस्ने। आमामामा, मेरो त छतमा कागती पनि छ के साथीहरू। कति जतासुकै कोपिला हालेछ, तर कति रहन्छ भन्ने कुरा हो। बिचरा मेरो के भन्छ यो एलोभेरा खाने हो कि अचेल खाएन, कहिले काहीँ खाने। यस्ता यो टमाटर देख्दा मलाई झन्का छुटेर आउँछ। यो धेरै बढ्ने, अब ठाउँ छैन माथि जाने, अनि त्यो ककर्किने होला। हरामी टमाटर कसले देखाएकै यस्तामा नि फुलमा कोपिला हालिन् बिचरा, यत्रो नि त बिचरा, यस्तो ठेटोमा यहाँ पनि हाल्ने होला कठै कठै यत्रो। कसले दामी भइछिन् दामी क्यार्ने। यत्रो सानो टब छ, त्यही पनि के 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 राख्न मन लाग्ने होइन, फाल्न मन लागेन, माया लाग्छ, के गर्ने भाइ छ। बाई बाई साथीहरू, बाई बाई, अर्को भिडियोमा भेट्नेछौँ। Bye bye. Subscribe my channel, मेरो च्यानलमा सब्सक्राइब गर्नु है साथीहरू। Bye bye, thanks for watching.